अहिले सबैजना हुन्छ होला सायद, अझै मान्छेहरू रहेछ, मजा आउने भयो। डुबिहाल्यो भने हामीलाई अब बचाउँछ। यहाँ कति गएर सर? यहाँ धेरै गएर छ।
धेरै गएर तल पुऱ्याइदिन्छ।
म एकचोटि यहाँ झनै डुबेर मरेको थिएँ, तर म बाँचिहालेँ। त्यस पछाडि मैले अहिलेसम्म आएको थिइनँ।
2 3 go my go my.
Welcome back to my new vlog. So आजको ब्लगमा तपाईहरुलाई स्वागत छ। आजको ब्लगमा चाहिँ तपाईहरुलाई एक्स्ट्रा नयाँ कुरा चाहिँ म के देखाउन गइरहेको छु भने आजको ब्लग भनेको चाहिँ मेरो साला खराब दिनसँग सुरुवात भयो। बिहानै उठेँ, बिहानै उठिसकेपछि भर्खरै अहिले पनि यहाँ चाहिँ मेरो टाउको ठोक्यो अनि अहिले चाहिँ यसले चाहिँ मेरो टाउकोमा लाग्यो। यस्तो दिनको सुरुवात चाहिँ कसरी गरौँ भने पर्दा खोलेर गर्नुपर्छ भनेर चाहिँ जस्ट मैले पर्दा खोलेको थिएँ, तर मेरो चाहिँ माथिबाट आएर टाउकोमा टुटुल्का उठिसक्यो। सो अहिले चाहिँ घरबाट यति गर्मी भइरहेछ, यति गर्मी भइरहेछ है, बाटोमा हिँड्न पनि सकिरहेको छैन। तर यो आन्टी कसरी हिँडिराख्नु भएको छ बाटोमा, तपाईँ कसरी हिँड्नु राख्नु भएको छ? छाता पनि छैन तपाईँसँग त। हाम्रो छाता दिन पनि मिल्दैन किनकि हामी यहाँ कुल्फी किन्नको लागि चाहिँ हामी जाँदैछौँ अहिले। अनि यस पछाडि चाहिँ हामी आज कहाँ जानु लागेको भनेको चाहिँ गर्मीबाट कटाउनुको लागि।
ए छाता यसरी ओढ्नुपर्छ, छाता यसरी ओढ्नुपर्छ, यसरी होइन, यस्तो गरेर भने कसरी आउँछ?
त अनि यस्तो गरेर भन्दा साला अब यसरी चाहिँ हामीले चाहिँ निकाल्दा के गर्छौँ भने ब्लग गर्छौँ भने यसरी यसो यस्तो गर्दा क्यामेरा छोप त अब यहाँ आयो, हामीले चाहिँ अनुहार नचिन्ने भइहाल्यो। अब यहाँभन्दा अगाडि चाहिँ के छ भने कुल्फीको दोकान छ, हामी त कुल्फीको दोकान जानुपर्ने हुन्छ यहाँ। सबभन्दा सुरुमा त्यहाँ खाएर बाइक एउटा भए चाहिँ मजा आउँथ्यो होला सायद। सो अहिले चाहिँ हामी कहाँ आइसक्यौँ भने हामी चाहिँ कुल्फीको दोकानमा आइसक्यौँ, नजिकैको कुल्फीको दोकानमा।
अट्दैन।
यो त मारेर आइज गर्मी एकछिन हिँडेको मेरो त अनुहार यस्तो भइहाल्यो, धेरै पनि होइन, चार घर यता हिँडेको अनुहार यस्तो भइहाल्यो। ठिकै छ, केही छैन। बोलाउने यहाँको आन्टीलाई। ए आन्टी, आन्टी, ए आन्टी,
अङ्कल
ए कुल्फीवाला आन्टी, ए आन्टी, ए अङ्कल। छैन त, मान्छे नै छैन त यहाँ, त मान्छे नै रहेनछ। अब फर्किनु पर्यो किनकि फेरि धेरै बस्नु हुँदैन मान्छे भएको नभएको ठाउँमा होइन, धेरै बस्नु हुँदैन किनकि मान्छे नभए नआएपछि के गर्नु, तनाव भइहाल्छ हामीलाई। चल्दियौँ हामी अब डाइरेक्ट। हामी चाहिँ अबको हाम्रो डेस्टिनेसन चाहिँ कहाँ छ भने हामीले कुल्फी चाहिँ हामीले भेटिनौँ होइन। कुल्फी नभेटे पछाडि अब के गर्नुपर्ने हुन्छ भने हामी चाहिँ जानुपर्ने हुन्छ। यहाँदेखिको चाहिँ नजिकै खोला छ, पोखरी छ, त्यो पोखरी जङ्गलको आएको पानीको पोखरी हो क्या हुन्छ, त्यहाँ मजा आउँछ, एकदम सफा पानी छ, मजा आउँछ त्यहाँ खेल्नको लागि। खास चाहिँ त्यो केही पनि खेल्दैन, त्यो जनावरहरू आएर चाहिँ खेल्छ। सो आइपिएलहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कम्युनिटी पिन गरेर रेजिस्टर गरेर खेल्नुभयो भने तपाईँले 130% सम्मको बोनसहरू पाउन सक्नुहुनेछ। बोला त ए कहाँ छस् रे बौवा,
कहाँ छस् रे?
यसले साथीलाई बोलाउँदैछ,
छिटो आइज न,
छिटो आइहाल्छ त्यो जितिने पनि। अनि हामी जानुपर्ने हुन्छ यहाँको कुल्फीवाला आन्टीहरू चाहिँ।
10 मिनट लागिहाल्छ।
यहाँ कुल्फीवाला आन्टी नै भएन, यहाँको बनी आन्टी कहाँ गएछ घाँस काट्न। सो अब पौडी खेल्नको लागि चाहिँ हामी मात्र नै पवनेको साथी पनि मतलब उतो घरको भाइ पनि जान्छ अरे, त्यसलाई पनि लिएर जानु पऱ्यो। अनि मोटरसाइकल लिएर जाऊँ भनेको अहिले त मसँग एउटा मात्र मोटरसाइकल छ नि त, यसमा त अट्दैन, अनि अर्को पनि अट्दैन। अनि अहिले के गर्न आँटेको भने साइकलमा त अट्छ नि त, हावा छ हेर चेक गर मजाले। तिनजना अट्दैन, ओइ के हो यो, तिनजना अट्दैन कि क्या हो
अट्नु पऱ्यो।
के अरे? अब तिनजना अटेन भने त भाइ साइकल बिग्रिरहेको छ, जा चोकबाट हावा हालेर ल्याएर जा। लड्के लोग आ चुके हैं।
फाइनली हामी चाहिँ तिनजना चढेको छौँ। अनि
उकालो छ, एकछिन कुद्नुपर्छ।
सक्यो अब, सक्यो जोस
यहाँसम्मको थियो नि त भाइ। ले क्यामेरा
त पछाडि चढ जित्नु म तँलाई तान्छु।
सक्दैन भाइ, यहाँबाट सक्दैन, गफ नजुत्न।
ए म सकेर छाड्छु।
यहाँ चाहिँ अलिकति उकालो छ क्या, यो उकालोमा चाहिँ अलिकति गाह्रै पर्छ होइन। हामी सानो हुँदाखेरि चाहिँ एक्लै चाहिँ चढाइन्थ्यो आधीसम्म, यो त गाड फाटिहाल्यो साला। यसले यसो हल्का चलपल देखाएको कि यसले। पौडी खेल्ने ठाउँ त यहाँ पनि थियो नि, यहाँ एउटा पोखरी भयो, त्यहाँ एउटा पोखरी भयो, अनि यता साइडमा एउटा पोखरी थियो। सो अहिले चाहिँ अलिअलि उकालोहरू छ। यसमा चाहिँ हामीले के गरिरहेको छौँ भने यतिकै हामी तिनजना साइकल डोर्याएर हिँडिरहेको छौँ होइन। हामीले चाहिँ के ल्याएको छौँ भने खरबुजा पनि छ यहाँ। त्यहाँ गएर चाहिँ हामीले काटेर पिस पिस बनाएर ल्याएको छौँ, पानीमा बसेर खानु चाहिँ मजा आउँछ वहाँ गएर चाहिँ। सो अहिले चाहिँ अलिअलि यो बाटो पनि सिधा सिधा छ, तर उकालो उकालो छ त्यही पनि। यहाँबाट चाहिँ अब उता अगाडि जुन तपाईँहरू देखिरहनु भएको छ त्यहाँबाट जङ्गल स्टार्ट हुन्छ, त्यो जङ्गलको बिचमा चाहिँ पोखरी छ, मजा आउँछ हामीलाई खेल्नलाई। सो फाइनली जस्ट अहिले बाटोमा आउँदा आउँदै मान्छेहरू चाहिँ हामीसँग चाहिँ भेला भइसक्यो। यसले पनि एउटा नयाँ ट्यु लिएर आएको छ यसले। वाह, अर्को पनि थियो तसँग ट्यु? ए अँ एउटा मात्र। यो तैँले के को लागि बनाएको यो?
यो अङ्कल
ए बुलेरोको ट्यु तैँले यहाँ पौडी खेल्नको लागि? यसले तँलाई थाम्छ? मलाई थाम्दैन, हेर्नुपर्छ ल। आज हामी चाहिँ ओए हामी मात्र धेरैजना रहेछ त्यहाँ पौडी खेल्ने, धेरैजना आउँदो रहेछ पौडी खेल्न त्यहाँ।
ओए मजा आउने भयो अब त हामीलाई त बबालै मजा आउँछ जस्तो छ, किनकि हामी मात्र छैन रहेछ यहाँ, धेरैजना केटाकेटीहरू रहेछ। अब अझै केटाकेटीहरू थपिन्छ, मजाको त हामीलाई बारिस हुन्छ जस्तो लागिरहेछ मलाई है। मजै मजा ल हिँड भाइ अझै, किनकि मान्छेहरू चाहिँ अझै रहेछ, जति धेरै मान्छे हुन्छ त्यति हामीलाई मजा आउँछ। वा उता त एउटा ग्याङै रहेछ त।
के गरौँ?
ओए यसले खरबुजा हाम्रो के गर्यो, के भयो अरे अहिले? खरबुजा सबै नोक्सान गर्यो। यसलाई अब हामीले धोएर पखालेर के गर्नुपर्ने हुन्छ हामीले?
धोएर खानुपर्ने हुन्छ। दिइहाल्छु
उता कलमा धुने, यसलाई थाहा छ कि तँलाई थाहा छ? त्यो ट्युब म बोकिदिन्छु है। ओए यसलाई कल भएको ठाउँमा लिएर जा, त्यतिर म ट्युब बोकिदिन्छु।
ऊ त्यहाँ छ हौ,
लिएन ट्युब बोकिदिन्छु, लिएन then they लेन, ए लादिनँ कि तेरोमा लादिनँ, लिएन
ऊ त्यहाँ ए नदिने ए नदिन्छ।
सत्य हो यसलाई।
ऊ त्यहाँ छ हौ कल।
त पनि जान त, साइकल लिएर आइज, योसँग जा, यसलाई पनि दिएन खरबुजा खाएर है ल। ओए त खरबुजा खा, खरबुजाको सट्टामा यो मैले साटिहालेँ। अहिले चाहिँ हामीले के गरिसक्यौँ भने ट्युबहरूलाई पनि भेटिसक्यौँ, केटाकेटी पन्टरहरू पनि आइसक्यो यिनीहरूसँग। ए यसलाई त साइकल पनि चलाउन आउँदो रहेछ त, मजै मजा। सब यिनीहरूले लिएर आउँछ खानेकुराहरू लिएर आउँछ धोएर। त्यो आन्टी गाली गर्दैछ आइन यो भनेर, त्यो आन्टीको छोरा हो नि त, ऊ त्यो भाउजूको छोरा हो नि त, होइन त? तँलाई गाली गर्छ मम्मीले, खेल्दैन अरे यो। के छ भाउजू हालखबर? तेरो यो यसलाई खेल्छु भन्दै थियो यसले पौडी,
यसकोमा भुँडी रोप्छु।
नछोडिदिनु, छोड्दैन आज। जा फेरि खेल्ने हो तिमीहरू, जाम।
टिभी ल्याउनु न एकचोटि।
मेरो होइन ऊ त्यसको है,
ल पवन दाइको
होइन ऊ त्यो साइकल चलाउने भाइको। जा ए के छ भाइ, ल सब हाम्रै गाउँको पन्टरहरू रहेछ, जाम। ल केटाहरू फेरि आउँछ जस्तो छ अहिले पौडी खेल्नलाई, मजै आउँछ। सबै केटाहरू यतैतिर भेला हुँदो रहेछ त। खेल्ने होइन भाइ? जा।
आइदिनु एकछिन हेर्नु।
चाहिँ कुकुरहरू पनि आइसकेको छ। त्यो तेरो कुकुर हो? वाह, अङ्कलको कुकुर। ल मजा आइरहेछ हामीलाई चाहिँ। मान्छेहरू त भाइ धेरैजना खेल्दो रहेछ त, मान्छेहरू टन्न रहेछ।
ए अघि कति थियो?
ल अब मजा आउँछ। दिनै पछि यतैतिर हाम्रो त बास होला जस्तो लागिरहेछ हामीलाई। अब अति मलाई त लागिरहेको थियो कोही पनि हुँदैन, तर मान्छेहरू चाहिँ अति नै धेरै नै रहेछ यहाँ। सरको छोराहरू पनि आएको छ त साला।
यो राख्नु त, यो म तल गएर
ल ल ल अहिले सबैजना हुन्छ होला सायद, अझै मान्छेहरू रहेछ, मजा आउने भयो। डुबिहाल्यो भने हामीलाई अब बचाउँछ यहाँ। कति गएर छ अरे यहाँ?
धेरै गएर तल पुऱ्याइदिन्छ।
धेरै गएर छ। म एकचोटि यहाँ झनै डुबेर मरेको थिएँ, म झनै एकचोटि डुबेर मरेको थिएँ, तर म बाँचिहालेँ।
ऊ भेटिँदैछ।
त्यस पछाडि मैले अहिलेसम्म आएको थिइनँ, तर फाइनली आज आइपुगेँ म। आज आइसकेँ म गोजीमा स्याम्पू लिएर। पानी हाल्ने अहिले नै। बाँदरलाई पनि देखिसक्यौँ। अब हाम्रो चाहिँ पौडी खेल्नुपर्ने हुन्छ होइन। अब यहाँ यिनीहरूले पनि कपडा सपडा पाइन्छ। एउटा बडी बिल्डर भतिजलाई पनि भेटिसक्यो मैले, बडी बिल्डर भतिज भाइ फुल्याउ त, ए फुल्याउ न। आम यो भाइको ब्याग पनि डेन्जर रहेछ त। फ्लेक्स गर न थोरै अलिअलि। अहिले एकछिनमा फ्लेक्स गर्छ भाइले। अहिले मैले जस्ट अब कपडा चाहिँ फुकाल्न बाँकी छ। जस्ट एउटा भाइ चाहिँ त्यहाँ अगाडि बस, त्यहाँ कति गइरहेछ त्यति नै हो। ओए पुरै डुब्ने रहेछ त्यो भाइ त, गायब भयो त। पुरै डुब्छ। के छ त्यहाँ? टेक्छौ टेक्छौ तल रुख छ होइन त्यहाँ रुख, त्यो रुखको चाहिँ हाँगाहरू चाहिँ यतातिर छ, नत्र यहाँ कति गहिरो छ अरे केटा हो भाइ? कति गहिरो छ अरे यहाँ? एक बाँस गहिरो छ, दुई बाँस गहिरो छ, एक बाँस छ है यहाँ। यतातिर चाहिँ हामी चाहिँ खेल्ने भनेको हामीले चाहिँ यतातिर मात्र खेल्ने हो। ल मजा आउँछ जस्तो लागिरहेछ। अब यहाँ चाहिँ के छ भने क्रोकोडाइलहरू खेल्छ है यहाँ चाहिँ होइन। सो त्यही हो। ल छैन नि त्यही तिम्रो डेन्जर छ अहिले, एकछिन हेर्नुपर्छ। चड्डी पनि नलाइकन खेल्दिउँ क्या हो, किनकि चड्डी भएर सुकाउनुपर्छ। तँ नखेल्ने गफ दिन्छ तेरो मम्मीले देख्दैन। त्यसको मम्मीले तँलाई कहाँ देख्छ नि? खेल्दिउँ खेल्दिउँ भाइ, हानिदिउँ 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 हानिदिउँ, तेरो मम्मीले देख्दैन।
देख्दैन तेरो मम्मीले। तेरो त्यत्रो ठुलो छैन हौ लुकाउने जत्रो।
ए यसको छैन चर्च, ए ल यसलाई छोपिहालौँ त्यसो भए। रहेछ त चर्च, के गरेर आयो चर्च देखिनस्?
चट छैन के,
त्यो चर्च त हो नि।
लुकाउने कुरा छैन के।
ए गफ दिन्छ किन कसरी? सानो छ भने सानो त सबैको हुन्छ, सानोमा सानै हुन्छ, ठुलोमा ठुलै हुन्छ। के हो डुब्लायो त्यो विचार गर्न। तँलाई आउँदैन खेल्न?
ए साला डुबिहाल्यो भने त्यसको आमाले त मलाई त आरोप लाउँछ त फेरि। मेरो छोरालाई साइकलमा लगेर डुबाइस् तैँले। ल हान हो केटा हो तिमीहरू सुरुमा, हान हो हान,
मलाई त आउँदैन खेल्न।
त्यसलाई आउँछ खेल्न। नाइस, त पनि हान, त्यो डुब्ला है विचार गर फेरि। त चाहिँ छेउबाटै टुप्की मारेर त टुप्की।
यो त रातो पानी त, रातो छ त पानी त, सफा छ पानी त।
ह सफा पानी हो भाइ। ल कराते खेल्ने भाइ। ओए ओए ल अब अर्को पन्टर भाइले बडी बिल्डर भाइले हान्छ। वा प्याउ, एउटा भाइ हानेर निस्किसक्यो। अरू कोही बाँकी छ हान्नको लागि? त्यहाँ कपडा लगाइसकेको? अरे केटाहरूले कपडा लगाइसक्यो, मेरै बाँकी रहेछ। म चाहिँ कहाँबाट हान्नु फेरि? चम्पी हिरो बनेर हानेर फेरि डुबिहाल्यो भने त तनाव भइहाल्छ मलाई। पछि मैले के गर्नुपर्ने हुन्छ, म नजिकैबाट हान्नुपर्ने हुन्छ, किनकि मेरो त मोबाइल पनि आफ्नो हातमा हुन्छ नि त। कहाँबाट हान्नु केटा म चाहिँ समात्यो के हाने यस्तो यतिमा छु डुबेर
यहाँ कति गहिरो छ? गहिरो छ है यहाँ।
कहाँ गफ नगर्न।
यहाँ
यति गहिरो रहेछ, उता त धेरै गहिरो छ, अति नै गहिरो छ। साँच्चीकै तपाईँहरूलाई गफ हानेको जस्तो लाग्छ होला, तर यहाँ अति नै धेरै गहिरो छ। यहाँ चाहिँ मलाई पनि फिल हुन्छ होइन त धेरै। मैले अस्ति नै एकचोटि यहाँ पौडी खेल्न मलाई आउँछ होइन, अनि मैले पौडी खेल्दाखेरि चाहिँ मैले थाहा पाएँ कि एकदम धेरै गहिरो थियो। रुक्छ पक्का हो नि फेरि।
कहाँ उहाँ पुग्यो भनेको? त्यहीँ लट्ठीको डन्डामै मैले आम्ला नभेटेको त्यहीँ त।
पर्छ नि मैले। सो फाइनली अहिले चाहिँ म चाहिँ बिचौबिच टापुमा आइसकेँ। यहाँ चाहिँ यति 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 गहिरो छ कि अहिले हामी बसिरहेको छौँ कि यहाँ होइन। मान्छेहरूलाई चाहिँ यो मान्छेले गफ दियो यसले भन्ने मान्छेहरूलाई भइरहेको होला। यत्रो बच्चा पनि खेलिरहेको छ भने यो त पौडन दास माझीको छिमेकी हो, यो राईको छोरा है त। सो यो डुब्ला चाहिँ डुब्ला विचार गर्नु। म त अगाडि नै डुबिसकेको मान्छे, त्यसैले चाहिँ म चाहिँ एक्सपिरियन्स हो होइन। यहाँ चाहिँ एउटा रुख छ क्या, जुन चाहिँ रुख चाहिँ एउटा टुप्पा चाहिँ यहाँ, यसको टुप्पा चाहिँ यहाँसम्म आइपुग्छ कि, एकदम ठुलो रुख थियो त्यही भएर। नत्र यहाँ पनि एकदम मान्छे नदेख्ने गहिरो छ नि होइन त केटा हो। सो म चाहिँ यहाँ रुखमा उभिएर बसिरहेको छु, मुनि चाहिँ रुख छ है।
यो गधे हुन्थ्यो
एउटा एकचोटि चाहिँ हामीले फित्ता ल्याएर नाप्नुपर्ने हुन्छ यहाँ एक दिन चाहिँ मिलाएर टाइम मिलाएर चाहिँ यहाँ चाहिँ अब यहाँ छिट्टै एउटा स्पा सेन्टर पनि खोल्नुपर्ने छ मैले। वाह मजै मजा, मजा आइरहेछ मलाई पनि। तर म त अघि
15 मिनट, 10 को 15 मिनट।
चिप्लेक चिप्ले गर्छ त यार यो त, के हो खुट्टा चिप्लिन्छ मेरो त हो
तेल दाम 10 को 15 मिनट।
के। वाह पानीमा खेल्न चाहिँ सबैको लागि एकदम धेरै हाई रिस्क हो, त्यही पनि मान्छेहरू खेलिरहेछ। उयो त झन् मुढामै बसिरहेछ, मुढा छ त्यहाँ, मुढा रहेछ अरे त्यहाँ। त्यो मुढाको फेरि कस्तो चुच्चो छ कि कस्तो छ, चुच्चो फेरि यसको लागिहाल्छ वाला होइन। मजा छ। यही हो एउटा यहाँ चाहिँ उभिन मिल्छ सबै। हामी चाहिँ लाइन बाई लाइन उभिरहेको छौँ सबैजना। यो भाइ पनि त्यहाँ पुगिरहेछ। भाइ विचार गर्नु है, स्टामिना सक्यो भने गाँड हुन्छ होइन त, गाँड हुन्छ साथीहरू, हुँदैन त? गल्यो भने त डुब्छ होइन। ए भाइ गल्दैन, किन तिमी गल्दैन भन त?
तपाईँलाई
पावर होला भाइलाई,
10 सालको चतुर्पा यो भाइलाई त जन्माउनु पनि यतैतिर ल्याएर जन्माएको जस्तो छ, सानैदेखिको पौडी खेलेको भन्नु
भाइले हात हल्ला हल्लाइरहेको
ओए ओए काले गडबड।
खोजेको। यो मोबाइल त उता पुर्याउनु सक्छस्? मलाई तर पत्याउँदिनँ म, लगा न त लगा, विश्वास गर्नु यसकोमा। फोन पनि डेलिभरी गर्नुपर्ने छ। ल बस भयो।
ओ नराम्रो
भयो अब
ल भयो।
ए ओ यसरी पक् एकछिन त त्यसरी बस, एउटा सेल्फी फोटो खिच्नुपर्छ। ओए ल नाइस, त जान सक्छस् त्यहाँ अब? सक्छस् पौडी खेलेर आरामले भाइ? ल मजा आउला जस्तो छ अब। ओए फोन लिएर जान सक्छस् त्यहाँ? सक्दैन यसले, डेन्जर छ त। थोरै फर्क त। अब मैले दामी बडी देखिरहेको थिएँ कि तिम्रो।
ओए कस साँच्ची भनेको यता थोरै फर्क त, यो भाइको पनि सही छ त। ब्यागहरू मैले त्यहाँ उफ्रेर आउँदा देखिरहेको थिएँ क्या। यो बडी बिल्डरै बडी बिल्डर। हँ
उताबाट डाइभ हान्नुभयो, उता
तिमीहरू हान, तिमीहरू हान त्यता गएर सालाहरू मलाई। ओए
त्यत्तिकै भिडियो बनाएर हो कि
बनाएर लग्दा फोन बचाइरहेको छु मैले।
कहाँ राखिदिनु?
के गर्नु, रिस्क लिनु भएन होइन, त्यही त होइन साथीहरू।
हो।
तिमीहरू यिनीहरूको यहाँ यिनीहरू चाहिँ जाँदैन त्यहाँ, तिनीहरू त्यहाँ जाँदैन, तिमीहरू चाहिँ, तिमी चाहिँ जान्छौ तिमी? ल ठिक छ ठिक छ। अहिले यतातिर बाँच्छ हो, अनि त यहाँदेखिको कतै गएको छैन। ओइ नहान न हौ साथीहरू। यो त काहीँ पनि गएको छैन। यसलाई त पौडी खेल्न पनि आउँदैन रहेछ, यसलाई त पौडी खेल्न पनि आउँदैन रहेछ। यो बेसिक कुरा हो, यो पौडी खेल्नै पर्छ। हामीले चाहिँ लाइफमा चाहिँ पौडी खेल्न चाहिँ सिक्नुपर्ने हुन्छ, हामीले पौडी खेल्न। त्यो भाइ गएको छ? ठिकै छ त होइन केटा हो, पौडी खेल्न सिक्नुपर्छ नि होइन। यिनीहरूलाई सानैदेखि आउँदो रहेछ त पौडी खेल्न। त्यसैले मैले भनेको सबैले, हामीले मात्र होइन तपाईँहरूले पनि पौडी खेल्न चाहिँ जरुरी छ। के भाइ पानी मुनि मुनि हानिदिने मलाई। ल यहाँ चाहिँ पानी ओभरफ्लो भयो भने यहाँबाट चाहिँ बाहिर जाने ठाउँ हो यो। सो अहिले चाहिँ के गरेको भने अघि ल्याएको स्याम्पूले चाहिँ हामीले चाहिँ के गर्दैछौँ भने टाउकोलाई चाहिँ हामीले भिजाएर नुहाउँदैछौँ होइन। तिम्रो पनि कपाल लामो रहेछ, तिमी स्याम्पू नलाउने? दिनु पऱ्यो नि त लगाउनु, सोधेको मात्र अरे के दिन्थ्यो होला तर, किनकि एक्स्ट्रा तिनवटा छन्, तिमीहरू चाहिन्छ भने यहाँ युज गर्दा हुन्छ है त। सो त्यही हो, त्यहाँ भाइहरू चाहिँ अझै पर पर गइरहेछ त्यहाँ नुहाउनको लागि। तिनीहरू चाहिँ त्यहाँदेखिको खेल्दै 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 उता पर पर पुगिरहेछ। त्यहाँ चाहिँ एकदमै त्यो एकदमै धेरै रिक्सी छ क्या, किनकि पानी भनेको एकदम धेरै खेल्ने नखेल्ने होइन, तर पनि के हुन्छ भने एकदम मान्छेहरूलाई चाहिँ के हुन्छ भने डुब्न सक्छ क्या, यसमा चाहिँ एकदम हाई रिस्क हुन्छ, रोक्यो कि सक्यो क्या। किनकि लास्ट टाइम म आउँदाखेरि मेरो पनि त्यस्तै हालत भएको थियो क्या, यहाँदेखि म पनि ओभर भएर अनि नसकेर अनि अलिकति सेफ्टी लाइफ ज्याकेटहरू नत्र ट्युबहरू चाहिँ आफूसँग टाँसेर हिँड्यो भने चाहिँ धेरै नै सहयोग हुन्छ खेल्नको लागि। किनकि गलेन भने पनि यसो बिस्तारो अलिअलि चाल्दै चाल्दै चाल्दै, किनकि ओभर रियाक्ट साथीहरूले खेल्यो, मैले पनि खेल्थेँ अनि म गइदिएँ, तर म सक्दिनँ भने त म त गएँ नि त होइन। त्यो हो मेन भनेको चाहिँ। म त त्यसैले छेउछेउमा खेल्ने हो भाइहरू, यत्तिकै खेल्ने, यहीँ घाँटी घाँटीमा खेल्ने मजाले, म त सक्छु। त्यसैले अघि अगाडिसम्म गएँ, उतासम्म परसम्म, अनि अब फेरि फर्केँ, अब फेरि खेल्छु म।
म त
त्यही हो हाई रिस्क यसलाई। ल उता मेरो खिच्न त ल, म त रिस्क लिँदिनँ भाइ, रिस्क त्यस्तो कुराहरूमा रिस्क लिँदैन।
लाग्दिन घर।
ओ यहीँदेखिको त सुरु रहेछ त गहिरो होइन,
अँ दाइ, यतातिर चाहिँ अलिक छेउमा छैन।
यहाँदेखि त डेन्जर गहिरो, पुरै फाल्टा। यहाँ केही छैन है। यहाँ चाहिँ कस्तो टाइपको गहिरो छ भने यो चाहिँ हाम्रो घर नजिकको हो खास भन्नुपर्दाखेरि। यो त यहाँ चाहिँ पहिले पानी थिएन होइन केटा हो,
थियो होला।
यिनीहरू जन्मेको थिएन त्यतिखेर।
यिनीहरू जन्मेको छैन।
म भन्छु तिमीहरूलाई, सुन हो तिमीहरू, यहाँ चाहिँ पहिले कस्तो थियो भने यो चाहिँ खोला थियो, यहाँ चाहिँ मान्छेहरू माछा मार्नको लागि आउँथ्यो बुझ्यो। एउटा खन्द्रा थियो, एउटा खोला थियो, त्यहाँ चाहिँ पानी बग्थ्यो। अनि हो यसलाई चाहिँ अब पानी चाहिँ बचाइदिनुपर्छ, यसलाई चाहिँ थुनिदिनुपर्छ भनेर यहाँको चाहिँ वडाकोमा चाहिँ एउटा बजेट आयो। त्यो बजेट चाहिँ अनि बजेट आइसके पछाडि चाहिँ त्यसलाई चाहिँ के गर्यो भने ठुल्ठुलो डोजरहरू लगाएर बालुवाहरूले पुरेर माटोहरू पुरेर यहाँभित्र खन्दै बाहिर हाल्दै गरेर चाहिँ यसलाई चाहिँ ठुलो अलिसान पोखरी चाहिँ बनाइदियो। पोखरीमा पानी जम्यो, अहिले तिमीहरू पौडी खेलिरहेको छ। त्यही हो होइन, हो नि, त्यही हो।
या
अनि यहाँ त्यो लामो छ कहानी, लामै छ कहानी।
लामो रहेछ त कहानी त त्यसो भए त। धेरै छैन।
अनि यहाँ चाहिँ भाइ क्रोकोडाइलहरू पनि आउँथ्यो भाइ, क्रोकोडाइलहरू पनि यहाँ पहिले पहिले।
कोरकोटालाई पछार्दै पऱ्यो। कोरकोटाइ
क्रोकोडाइललाई पछार्नु पनि मिल्ने खालको क्रोकोडाइल, मतलब सानो सानो त्यो के अरे
बच्चा।
छेपारो
छेपारो भन्छ एउटा, त्यो सानो हुन्छ नि क्रोकोडाइल जस्तै हुन्छ नि सानो सानो गोरो,
ए त्यो ऊ हो गेखा। अँ गोरो। अँ गोरो।
त्यसलाई तिमी पछार्न सक्छौ?
दिनु न।
हो
तपाईँको ढाडमा
यो भाइले त गोरो पकाएर खाएको हो र।
पकडेर मारेर पकाएर आएको।
कहाँ कहाँ हिँडिरहेको थियो त्यो गोरो चाहिँ?
तपाईँको टाउकोमा
मेरो टाउकोमा।
होइन, ढाडमा।
भाइ अब अलिक ज्यादै हुन थाल्यो जस्तो छ है।
जङ्गलमा जङ्गलमा जङ्गलमा।
भाइलाई यसो भनेको त भाइले टाउकोमा टेक्न थाल्यो त। भाइलाई नै गोरो बनाउनु पर्छ क्या हो?
केही हुँदैन कि
मजाले मजाले। 1 2 3 गो। भएको छैन ओइ।
त्यता तल चाहिँ कहाँ यहाँदेखि
कति भयो?
यहाँदेखि के हुँदैन नि, यहाँ छ नि होइन,
होइन यहाँ फेरि
यहाँ के यहाँदेखि के यहाँदेखि
बाघ बहादुर गुल्ला तँलाई फाल्दिन्छु त्यहाँबाट। ल
के हुँदैन, गहिरो छ नि त, म सक्दिनँ नि त नि।
ल
त्यहाँबाट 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 म यहाँ त चिप्लिहाल्छ नि, यहाँबाट झन् लड्छु, यहाँबाट ल,
लडाइदिन्छु भन्छ, म चाहिँ घडिरहेको छु। यहाँबाट लड्दैन, यहाँबाट खुट्टा यहाँ भइरहेछ। जितेन र देऊ, जितेन र उतेन समात्छ।
यहाँबाट
ल
यसलाई होइन सानो सानो फुच्चाहरूलाई फालिदिनु न।
पवनले सकेन क्या बोक्ने मलाई, अब निकालेर फाल्दैन त्यसलाई।
पानी खानु कुन?
टचर देता है होइन।
ए खुट्टा टेकी ल
पख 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 फेरि पछि हड्डी पछि ढाड भात है। बख बख हात हातमा समात अनि फाल्दैन। ल 1 2 3 1 go.
1 2 गो my go उताबाट फाल्नु न एकजना तिनजना पर पुग्छ के।
सो अहिले चाहिँ के गरिसक्यौँ भने हामीले आज पौडी खेलिसक्यौँ। अब चाहिँ हामी के गर्न आँटेको भने घरतिर जल्दी चल्ता बन्नु आँटेको हामी। सो अब रेडी भइसक्यो, कट्टु पनि लगाइसकेँ मैले, यत्तिकै चड्डी सुकिरहेछ भित्र छ, पेन्ट लगाइसकेँ मैले। पवन हिँड चल जल्दी। अनि घर गएर एक नुहाउँछु, बरफ खान्छु, अनि त्यसपछि अरू कुराहरूको बारे त्यही थाहा पाइहाल्नुहुन्छ है साथीहरू। हाम्रो साइकल चाहिँ यहाँ छ, अब यसमा चढ्नु पर्ने। लगाइहाल भाइ पेन्ट। सो अहिले चाहिँ हाम्रो नुहाउने कार्यक्रम सकेर पनि अब घर जाने कार्यक्रमतिर हुँदैछ हामी, किनकि घरै जाँदैछौँ हामी। यहाँबाट चाहिँ पौडी पनि खेलिसक्यो, मजा आइसक्यो हाम्रो पौडी खेल्नलाई। तर अब बडी चाहिँ कस्तो भइसक्यो भने अघिसम्म चाहिँ गोरो थियो भने अहिले चाहिँ हल्का डढेको फिल भएन तँलाई? तँलाई त के डढेको फिल हुनुपर्छ, तेरो त पुरै त आफै डढेको छस्, पुरै डढ्नै पर्दैन यसलाई त। सो त्यही भएर चाहिँ हामीलाई चाहिँ हल्का फिल भइरहेको कस्तो अलिकति। यहाँ चाहिँ अब पहिले पहिले त हामीलाई त्यस्तो केही पनि हुँदैन थियो, तर अहिले चाहिँ कस्तो हुन थालिरहेको छ भने अब चाहिँ अलिअलि सफाहरू भएको जस्तो भएर चाहिँ अनि अलिअलि चाहिँ अहिले चाहिँ के हुन्छ नि अब बडीमा अलिकति चिप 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 भएको जस्तो, फोहोर फोहोर भएको जस्तो चाहिँ लाग्छ हामीलाई, किनकि यहाँ यस्तो फोहोरै पानी हो नि त, जमाएको पानी हो त्यो, खोलाबाट आएको, त्यो माथि कति मान्छेहरू खेल्छ त्यहाँ, अलिअलि साइडमा बसेर लुगाहरू पनि धुन्छ। अब बगेको पानी बगेको बेला चाहिँ खेल्न मजा आउँछ, तर सर्पहरू आएर हैरान बनाउँछ क्या, माथिबाट सर्पहरू आउँछ, ढुडियाहरू आउँछ, सर्पहरू हिँडिरहेको हुन्छ त्यहीँ, सर्पहरू हामीले त्यहीँ खेलिरहेको हुन्छ, सर्पको साइडमा पौडी खेलिरहेको हुन्छ हामीले। त्यो चाहिँ अलिकति रिक्स हो, तर सर्पले चाहिँ पानीमा टोक्दैन, त्यही मजा हो एउटा। फेरि यो यहाँ आउनु चाहिँ हाम्रो केही मिनट पनि लाग्दैन, हामीले मात्र 2 मिनटमा चाहिँ हामी यहाँ आइपुग्छौँ, धेरै टाइमै लाग्दैन, सरर आयो। यो जङ्गलदेखि उतापट्टि चाहिँ हाम्रो घर छ है। सो त्यही नै हो। अब साइकल जाँदाखेरि चाहिँ हामीलाई मजा आउँछ, किनकि साइकल चलाएर जानु पाउँछ नि त, जाँदाखेरि आउँदाखेरि चाहिँ अलिअलि उकालो पर्छ नि त। अगाडि पनि भयो। सो अहिले चाहिँ हामी घर जाँदैछौँ साइकलमा होइन, तिनजना। अब चाहिँ ओह्रालो चाहिँ हामीले पाइडल पनि एक पनि मार्न पर्दैन होला हामीले।
थम्नेल
Tap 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 thumbnail. हे साथीहरू, अर्को पन्टरहरू पऱ्यो
साथीहरू त त्यतिकै
कसलाई अगाडिकोलाई पछाडिकोलाई
अब पछाडि त
त्यो पछाडिको त सानो अङ्कलको छोरी हो नि त। म त बाबुलाई, उसको बाबुलाई पनि चिन्छु।
अब त्यो ओह्रालो आयो बिस्तारै ल लो।
केही बिस्तारो चलाउँदिनँ अब। त्यो चाक दुख्यो तेरो?
मेरो चाहिँ देखिसक्यो।
साइकलमा हावा अलिक कम भयो क्या भाइ,
तिनजना बसेर बन्द भयो।
साइकलमा अलिक हावा कम भयो कि।
कुल्फी खाने यहाँ कुल्फी अङ्कल आइसकेको छ त कुल्फीवालाको।
जान्न।
हो र?
पैसा बोकेछ?
बोकेको छ। त्यो खालको बाइक चाहिँ लिनै पर्ने होइन हामीले। मैले कस्तो फेभरेट बाइक हो नि। भित्रै साइकल छिराइहालौँ। ए अङ्कल, अङ्कल, ए विष्णु अङ्कल, अब यहाँ कुल्फी खानुपर्छ यहाँ हामीले। अङ्कल, सो हामीले कुल्फी पनि लिइसक्यौँ हामीले। यहाँ छ बदामवाला, यहाँ छ बदाम चाहिँ टाँसिरहेको, मजा आइसक्यो। पुरा बदाम बदाम। चलो चलो। यो चाहिँ अङ्कलहरूको फ्याक्ट्री भयो, यहाँ बनाउँछ फ्याक्ट्रीहरू। हाम्रो घर नजिकै छ क्या। एकदम साइकल निकाल। त अहिले चाहिँ हामीले के गरिसक्यौँ भने रात पनि परिसक्यो, कुल्फी पनि खाइसक्यौँ र हामीले कुल्फीको पेमेन्ट पनि हानिसक्यौँ र सबै कुरा गरिसक्यौँ। अनि घरमा बसिरहेको छौँ, रात पनि परिसक्यो अहिले। सो अनि आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye guys.